धर्म के? बिहानै उठेर मानिसहरू मन्दिर जाँदैछन्, धर्म गर्दा छन्, धर्म कर्म गर्दा रहेछ, तर धर्म कर्म सम्पूर्णले गर्दा, तर एकजना एउटा घर चाहिँ के रहेछ भने एउटा घरमा जुन बाउ आमा र सन्तान बस्थे नि, त्यो घरमा चाहिँ सन्तानको नाम के राखिएको रहेछ भने राम राखिएको रहेछ। आज राम राखिएको छ, तर छोराले आजसम्म आफ्नै नाम जपेको रहन्छ, बोलेको रहन्छ। र आज छोरा चाहिँ कस्तो थियो भने, कस्तो भावको थियो भने, धर्म गरेर केही प्राप्त हुँदैन, धर्म गरिन्छ मरिन्छ, अनि मरेपछि केही, मरेपछि पछि देखेला भन्दो रहेछ। जब एउटा धर्म गरेर आजसम्म मेरो बाउआमाले एउटा घर त बनाउन सकेनन्, मैले चाहिँ के नै गरौँला र भनेर आज छोराले सोचेछ। छोराले धर्म कर्ममा कुनै ध्यान राखेनछ, कुनै कृति राखेनछ। छोरालाई बस केमा चाहिँ खुसी मिल्थ्यो अरे भने आज जुन ठाउँमा भगवानको कीर्तनै हुँदैन, भजनै हुँदैन, त्यो ठाउँमा चाहिँ रुचि राख्दो रहेछ। आज भक्तजनहरू पनि त्यही ठाउँमा रुचि राख्नुहुन्छ हो। भक्तजनहरूले रुचि राख्ने ठाउँ त अर्कै छ, कुन भनौँ? टिकटकमा हो कि होइन? आज सम्पूर्ण भक्तजनहरूको हात हातमा मोबाइल छ हो कि होइन? अनि त्यो मोबाइलमा टिकटक नभएको त कुन ठाउँ होला र? अब टिकटक भएर मात्र भएन भक्तजनहरूलाई, त्यो टिकटक त नबनाइ हुँदैन हो कि होइन? अब एकछिन टिकटक बनायो भने के हुन्छ भने राति छटपटी हुन्छ, लाउन नि त्यस्तो राम्रो ठाउँ गएको थिएँ, फेरि मौका आउने हो कि होइन, टिकटक बनाएर हालेर देखाउनु पर्थ्यो, ह्यात्तेरिका दिमाग पनि भन्छ हो कि होइन? भन्दैन त भन्नुभयो, तर टिकटक त बनाउनुहुन्छ। अब यसो धन्दाहरू सबै फटाफट सक्छौँ कोही कोहीले है, फेरि धन्दाहरू फटाफट सकेपछि के काममा चाहिँ रुचि राखिन्छ भने त्यो टिकटक बनाउने काममा रुचि राखिन्छ। अनि अगर हामीले कुनै टिकटकमा चाहिँ फलानु यहाँ गएछ ल हेर, आफूले त्यहाँ जान टिकटक बनाइएन, नत्र त्यो फलानुलाई देखाइ देखाइ त्यो ठाउँको पिक्चर टिकटक हाल्नुपर्ने थियो, अब देखाइएन भन्छौँ हो कि होइन? अब भागवतमा आएर पनि यस्तै हुन्छ है। अब टिकटक नबनाइ हुँदै हुँदैन, ल हेर म यस्तो भागवत आएको छु, तिमीहरू जस्तो हिँड्छु भन्दै यहाँ लक्ष्मी आमाले पनि टिकटक बनाउनुहुन्छ अरे है। फेरि अब भजनै भजनमा नै बनाउनुहुन्छ, फेरि अवस्था हेरेर बनाउनुहुन्छ हो कि होइन? फेरि कुनै ठाउँ घुम्ने ठाउँमा आयो भने चाहिँ भजनमा टिकटक बनाइँदैन, यस्तै भागवत मन्दिरहरूमा हो भने चाहिँ भजनमा टिकटक बनाइन्छ। अनि सम्पूर्ण भक्तजनहरूले फेरि के गर्नुहुन्छ भने अब एउटा डाँडो आयो भने ए छोरी यस्तो डाँडो राम्रो डाँडामा आइरहेको छ, एउटा टिकटक फोटो नखिची त हुँदै हुँदैन, फलानुलाई नि त देखाउनु पऱ्यो नि यहाँ आइएको छ भने भन्दै टिकटक बनाउँछौँ हो कि होइन? होइन भने पनि मोबाइलमा त टिकटक छ। अब त्यो अब कथामा जानुहुन्छ कि हुँदैन? टिकटकमै बारेमा चर्चा गर्ने हो नि त दिन बित्छ तर सिद्धिँदैन। अब आज चाहिँ अब त्यो धर्म कर्ममा चाहिँ रुचि नराख्ने, जुन त्यो धर्म कर्ममा रुचि नराख्ने त्यो व्यक्ति, त्यो राम भन्ने नाम मात्र राम थियो उसको, ऊ धर्म कर्ममा कुनै रुचि राख्दैन थियो। र आज चाहिँ अब बाबा आमा, बा आमा भगवान जस्तो हो, उहाँले हामीलाई पाल्नुभयो, पोषण गर्नुभयो। अनि उहाँहरूलाई अब के हुन थालेछ भने रामको बुवा आमालाई अब चिन्ता हुन थालेछ। के गर्ने, हामीले धर्म कर्म गरेर छोरालाई।